गाडीको पनि काम सकिएर हामी लागेको। तल गाडी धुँदा दुधेको सामानले चाहिँ यस्तो झिँजो लाउँछ कि।
बटरे, बटरे दुईटा।
बटर पुस्तकालय हालेको होला। पुरा पुस्तकालय। अरेन्ज भेटायो भाइले? र हामीले त खै ब्रेकफास्ट पनि भएन, त्यस्तो गरिनँ, अनि लन्च पनि भएन। बिजनेस पनि लगभग लगभग राम्रै हो। यसो भने र आजको खरसाङ चाहिँ तपाईँको एकदमै ब्युटिफुल देख्दैछ। ए, कञ्चनजङ्घा हेर्नुहोस् है, एकदमै गोल्डन वाइट देख्दैछ। र पहाडी मिरिक, यहाँ तल नाम्सु, यहाँ काफेबारी हेर्नुहोस् है। र मेरो फ्रन्ट कोरिडोरबाट चाहिँ तपाईँको खरसाङको भ्यू हेर्नुहोस्। अनि डगीहरू खेल्दैछ। फेरि स्टार्ट भयो आजको काम है। यहाँ दोकानबाट, हाम्रो दोकानबाट लोड गर्दैछ चाहिँ सामान। र आज चाहिँ हामी जाँदैछौँ पङ्खाबारी, दुइटै गाडी घोडा, रोहिणी, अन्त उयो सालबारी, सुकुना, रङटङ भएर चाहिँ मेन रोड भएर हामी बाँधे बाँधे आउनेछौँ आज। त हेर्नुहोस् है भिडियो। र हामी गोलबरी आज चाहिँ हामी पङ्खाबारी दुधिया गाडी घोडा जाँदैछौँ। हामी लभ रोड भएर पिबी रोड। यो बटारे पनि हो भाइ?
हजुर।
हँ? यो सबै हो?
बटारे होइन सबै।
कतिवटा?
दिकुले पनि राख्छ नि त।
ए।
चाहिँ अब मलाई नि चिप्समा उयो दिनु पर्यो। पिङ्क, ब्लू र उयो के भन्नु त? फायरबल। हजुर, हुन्छ नि।
ब्लू र?
ब्लू र फायरबल।
जो जो नमस्कार।
अहिले त हतार हुन्छ नि उसलाई। म त बेला बेला गाडी गर्छु, त्यही त। जसरी पनि नै भए हो, हो।
ल।
मिक्स त आएछ। रातो चाहिँ छैन। अरेन्ज।
अरू?
अरेन्ज छैन।
दिएँ त अरेन्ज।
मिक्स दिनुभएको तपाईँले दुइटै।
ए हो र?
त्यति नै छु। तिम्रो स्टोर खोलिएछ, खुसी लाग्यो बहिनी।
ए, मिक्सै मिक्समा छ त भाइ त्यहाँ त अन्त।
यो चारवटा ल्याइदिन्छु ल, अहिले।
यो अरू फ्लेभर छैन?
के हो कि?
त्यो नयाँ फ्लेभर पनि आएको छ कि नानी?
हजुर।
ल्याइदिउँ ल। यसमा त पर्दैन है?
हजुर, त्यो पऱ्यो नि त।
हँ?
रिटर्नमा छ त्यो।
ए।
उयो त्यो के अरे, यो
ल, रामेनहरू पर्यो?
रामेन छ।
बटारे कतिवटा? तितौरा पर्छ, तितौरा?
ड्राईमा आएको छ।
ड्राईमा आएको छ। यो तल गाडी धुँदा दुधेको सामानले चाहिँ यस्तो झिँजो लाउँछ कि। अहिले तलै बस न।
बटरे पर्छ। रस्ते। खुर्पी। बटरी कतिवटा बहिनी? दुईटा? बटरी दुईटा? बटरी दुईटा?
यो पोडाको चाहिँ के हो भाइ?
पुस्तकारीहरू हालेको होला।
पुरा पुस्तकारी। अरेन्ज भेटायो भाइले?
अरेन्ज पाइनँ।
रामेन सोध्नुहोस् त। पछाडिको पनि काम सकिएर हामी लागेको। अब चाहिँ दुधेतर्फ जाने हो हामी। मतिगढा 20 र सिलगढी 27। हामी चाहिँ दुधे माथि 34 डाँडा 34। र अब यहाँबाट हामी दुधे जाँदैछौँ। यहाँ चाहिँ फेरि रुख ढलेको छ। छ होला है। हामी चाहिँ दुधे आइपुग्यौँ। पानीले प्रेसर पऱ्यो। त्यो चाहिँ मतलब एकदमै पक्का सर्टिफाइडै हो। यो चाहिँ दुधेको अल्टरनेटिभ ब्रिज। कस्तो पानीले त कस्तो नुहाउनुहरू बनाएको छ नि। लक्कुन होटल एन्ड लज अहिले चाहिँ बन्द स्थितिमा होला।
यो हो फुलपाती, दुधिया फुलपाती। र यहाँ सामान दिँदैछौँ हामी दुधे फुलपाती, राई होटेल, बिक्कु होटेल्समा। दुधेको पनि हामीले काम सक्यौँ, माल बाँडिसक्यौँ र अब चाहिँ जाँदैछौँ हामी गाडीधुरा सालबारी। यहाँ रिजाल पान दोकानमा पनि दिने है भाइलाई, होइन? सोध्नुपर्छ। यहाँ आफ्नै दोकानमा माल दिँदै। र हामी चाहिँ गाडीधुरामा माल दिइसक्यौँ र अहिले सुकुना बजार पुग्नु आँट्यौँ र अहिले चाहिँ हामी खप्रेल र सुकुनाको बिच यो जङ्गलमा छौँ, जाँदैछौँ। आजको बिजनेस मोटामोटी ठिकै नै छ, राम्रै नै छ। र हामी जाँदैछौँ अब सुकुना, सालबारी, अनि त्यहाँ दिएर चाहिँ रिटर्न हुने हो। अलिकति गाडीको काम छ, त्यो दार्जिलिङ मोडमा गराउने, रिटर्न हुने हो। र अहिले चाहिँ हामी लु सुकुना आइपुगे। सुकुनामा यहाँ दिँदैछौँ सामान। निर्मल बेकरी पनि रहेछ यहाँ। र हामी सालबारी आइपुग्यो। आज हाटले गर्दा धेरै जाम रहेछ। हेरौँ पार्किङ पाउँछ कि पाउँदैन यहाँनिर। ए, यो दिल्ली पब्लिक स्कुलको चाहिँ दादागिरी भन्नु कि यो राम्रै काम हो भन्नु कि, अचम्म छ यहाँ। हाइवेको गाडी ब्लक गरेर चाहिँ उनीहरूको गाडी पास हुनुपर्ने हो। राइट, राइट भन्नु पऱ्यो नि। सिलगढी जाम गर्ने चाहिँ यही स्कुलको बसहरू। खै हाम्रो जमानामा त खै 8-9 किलोमिटर टाढोबाट हिँडेर आएर पढ्ने केटाहरू पनि थियो। खै तिनीहरू पनि कोही राम्रो राम्रो पोस्टमै काम गर्दैछ अहिलेसम्म। हामी नहिँडी स्कुल पढ्नेहरू चाहिँ यस्तो छ अहिले। ए, डिपिएस स्कुलले चाहिँ जाम गरेको हेर्नुहोस् त। आमामामा, अहिले त डिपिएसको रहेछ जाम। खै के बेसी जाम गरेको, बाफरे, अचम्म लाग्छ। र हामीले सालबारीको पनि काम सक्यौँ र हामीले त खै ब्रेकफास्ट पनि भएन त्यस्तो गरिनँ, अनि लन्च पनि भएन। अब यही यहाँनिर हामी गाडी पार्क गरेर हर्नबिलमा अथेन्टिक नागा फुड खान आइरहेको छु। यो चाहिँ हर्नबिल नागा क्युजिनको one of the best pork ribs.
Start गर्नु आँटेको।
Dry pork.
With bamboo shoots. यो चाहिँ पोर्क ब्याम्बो सुट्स सुपसँग चटनी।
हेल्दी यिनीहरू। म त त्यस्तो उयो लाग्दैन।
यो दामी हुन्छ। ल, खानासाना खाइसक्यौँ, यहाँबाट चाहिँ निक्लेको हामी हर्नबिलबाट। खानापिना भयो मजाले र अब चाहिँ तेल हाल्नुपर्छ यहाँनिर। ल, फेरि हामी सालबारीबाट फर्किँदैछु। आज चाहिँ मेन रोडबाटै जानु पर्यो फेरि, किनभने सामानको अर्डर आएको छ तल रङटङबाट। हामी जाँदैछौँ अहिले रङटङतर्फ। हामी अब जिरो आइपुग्यौँ। अहिले कति, 10 बजे भाइ?
10:20।
10:20 भयो। लु यो खरसाङको जिरो। आज निकै टायर्ड छौँ हामी। बिजनेस पनि लगभग लगभग राम्रै हो, यतिको राम्रै भयो। बिहान ब्रेकफास्ट पनि गर्नु पाइनँ कामले गर्दा, लन्च पनि टाइमै पाएन। अघि हामी हर्नबिलमा गएर एकैचोटि डिनर भयो हाम्रो। र हर्नबिलको एकदमै टेस्टी खाना। र अब चाहिँ गाडी राखेर नुहाइधुवाइ गरेर चाहिँ यस्तो सुत्ने हो, यस्तो डरलाग्दो। ए, काम छ नि, मासु सुकाउनु छ त, मैले त बिर्सेछु पो यहाँ। मासु सुकाउनु छ अलिकति। र हामी चाहिँ अहिले धोबी खोला आइपुगेँ। ट्राफिक एकदमै छैन, ट्राफिकै छैन। धोबी खोला पनि पहिला एउटा दुइटा घर थियो, आम्मामा, अहिले त
दोकान हुन्थ्यो है।
यस्तो डरलाग्दो बेसी घर छ। अब चाहिँ खरसाङ टाउन पस्न लाग्यौँ। लु, खरसाङको प्रधान पेट्रोल पम्प, निकै पुरानो पेट्रोल पम्प हो यो।
प्रधानको हो यो?
अमरजित होटल। यो खरसाङ रेलवे स्टेसन। यहाँ रोक्नु पर्यो भाइ है?
हजुर।
यहाँबाट गाडी रोक्छु भाइलाई। भाइ चाहिँ माथि गोडाबारी बस्नुहुन्छ, सो उहाँको लागि गाडी रोकिदिन्छु। र म चाहिँ अब पार्क ओह्रालो घर जाँदैछु। आज रियली एकदमै बेसी थाकियो, थकित भयो।
मेरो भाइहरू स्टाफको सर्टेजले गर्दा अहिले म नै जाँदैछु गाडीमा बिजनेसको लागि, मिन्स सामानहरू डेलिभरी गर्नुको लागि। र आज एकदमै टायर्ड, कन्टिन्युसली वान विक कन्टिन्यू भइसक्यो। अस्ति फर्स्ट डे बिजनबारी, सेकेन्ड डे लोधोमा, रिम्बिक, होइन, फोर्थ डे भनौँ, लप्चू गएको थिएँ। र आज सालबारी, दुधे, पङ्खाबारी मेन रोड भएर र एकदमै टायर्ड छु। अब गएर अलिकति मासु सुकाउने पनि काम छ, त्यो गर्नै पर्ने छ, किनभने एभ्री डे बिहान बेलुका सुकीलाई चाहिँ एकपल्ट स्मोक गर्नै पर्छ हो। ल त, अब चाहिँ म यहाँ मेरो गाडी राख्ने जग्गामा आइपुगेँ, तर गाडी राख्ने जग्गा छैन रहेछ। गाडी यहाँ पार्किङ राखेँ र म चाहिँ अब लागेको घरतिर। अब घर आइपुग्यो। बाहिरको काम चाहिँ प्रायः गोडाउनको काम सक्यो र अब चाहिँ मासु स्मोक्ड गर्नु छ।